कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शक महानुभाव, हिउँदे अधिवेशन जुन चालु थियो, काङ्ग्रेसले संसदीय छानबिन समिति गठन हुनुपर्छ सहकारी ठगीहरूको छानबिन गर्नका लागि भनेकै अवस्थामा संसदको हिउँदे अधिवेशन अन्त हुन पुग्यो। त्यसपछि फेरि बर्खे अधिवेशन सुरु चाहिँ भयो, तर माग यथावत रहेको अवस्थामा आज सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र त्यसको वाचन गर्ने राष्ट्रपति महोदयबाट भन्ने कार्यक्रमको बीच अब यो आजको यो बैठक के हुन्छ, संसदको बैठक अवरोध हुन्छ कि हुँदैन कि राष्ट्रपतिबाट नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम मिल्छ मिल्दैन, या सरकारले सोचिराखेको अवस्था धेरै विकल्प पनि सोचिराखेको छ, कतै शीतल निवासबाटै नीति तथा कार्यक्रम पेश गर्ने कि अध्यादेशबाट ल्याउने कि के गर्ने भन्ने कुरामा उनीहरूको एउटा छलफल चलिराखेको छ भने यता संसदीय नेपाली काङ्ग्रेसको संसदीय समितिको बैठक पनि अहिले अब एक घन्टापछि बुढा नीलकण्ठमा सुरु हुँदैछ। अब यी विविध विषयहरू छन्। यतातिर सरकारमा सहभागी भएको पार्टी पनि उपेन्द्र यादव सरकारबाट बाहिरिएको छ, उसले राजीनामा दिएको छ भने अर्को अशोक राई जुन नयाँ पार्टी गठन भएको छ उहाँको इन्ट्री हुन पुगेको छ। संसदीय अभ्यास र गतिविधिहरूलाई मिहिन ढङ्गबाट विश्लेषण गर्नुहुने एक राजनीतिक चिन्तक हुनुहुन्छ हाम्रो सामु शंकर तिवारी। उहाँको यत्तिकै नाम काफी छ, थप व्याख्या विवरण पनि केही दिइराख्नु आवश्यकता पनि छैन। आज हामी यही विषय र सन्दर्भलाई केन्द्रमा राख्छौँ र यसको सेरोफेरोमा रहेर हामी राजनीतिक संवाद सुरु गर्छौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। स्वागत छ शङ्कर सर यस कार्यक्रममा।
धन्यवाद।
अब सर हामी सिधै विषयको प्रवेशपट्टि हामी लागौँ होइन। अलिकति थोरै मैले ओपनिङमा त बताएको थिएँ, आजको संसदको गतिविधि जुन नीति तथा कार्यक्रम राष्ट्रपति महोदयबाट वाचन गराउने सरकारले यता हिउँदे अधिवेशन अन्त गरेर बर्खे सुरु गर्यो, यो एउटा नेपाली काङ्ग्रेसको माग संसदीय छानबिन समिति गठन हुनुपर्छ भन्ने चलिराखेको अवस्थामा आज चाहिँ के हुने सम्भावना छ?
आज के हुने भन्ने सम्भावना, यो प्रश्न जटिल छ। हिजो राति अबेरसम्मका गतिविधिहरूले आजको राष्ट्रपतिद्वारा सरकारको नीति तथा कार्यक्रम पेश हुने कार्यक्रमको बारेमा संशय उत्पन्न भएको छ। यो संशय उत्पन्न हुनका खास कारणहरू छन्। यो विषयको निरूपण हिउँदे अधिवेशनै गरिसक्नुपर्ने थियो, तर त्यो विषय बल्झाएर सरकारले बर्खे अधिवेशन, बजेट अधिवेशन, जहाँ सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति हाउसमा प्रतिनिधि सभामा जम्मा एकपटक जानुहुन्छ, त्यो उहाँको नीति तथा कार्यक्रम मात्रै जानुहुन्छ।
थियो।
यो चाहिँ विशिष्ट अवसर हो, विशिष्ट परिस्थिति हो।
मुहूर्त पनि विशिष्ट हो।
यो विशिष्ट हो। यो पार्लियामेन्ट्री सिस्टममा जहाँ राष्ट्रपति पनि हुन्छन्, विशिष्ट परिस्थिति हो। र अरू बेला संसदको नियमावलीमा, संसदको नियममा तपाईँ दर्शक दीर्घामा बसेर जानलाई अरू बेला सभामुखको निम्ता हुन्छ, आज चाहिँ राष्ट्रपति कार्यालयको निम्ता हुन्छ।
ए
आज चाहिँ विदेशी कूटनीतिक नियोगका प्रमुखहरू,
ए
संवैधानिक अङ्गका प्रमुखहरू, सरकारका सचिवहरू लगायत सबै विशिष्ट अतिथिहरू त्यहाँ पुग्नुहुन्छ। यो भनेको आज चाहिँ अरू दिनको जस्तो सामान्य संसद होइन। त्यही भएर
ए सभामुख संसद सचिवालयको निम्ता होइन कि राष्ट्रपति कार्यालयको?
आज चाहिँ राष्ट्रपति कार्यालयको निम्ता हुन्छ। भनेको आजको हाउसको डेकोरम अरू दिनको भन्दा अलग हुन्छ र यसको गरिमालाई आँच नपुर्याउनको लागि प्रधानमन्त्रीले फ्लेक्सिबल भएर लचकतापूर्वक कोसिस गर्दै हुनुहुन्थ्यो र त्यो कुरामा एमाले र रास्वपाले चाहिँ र त्यसमा चाहिँ सभामुख पनि संलग्न हुनुहुन्छ, उहाँहरूले व्यवधान हालेको देखिन्छ।
रासपा। ए उहाँ तिनै पार्टीहरू त यिनीहरू यो सहमतिको बिन्दुमा आउन तयार छैनन्।
छैन
अब समय मध्ये प्रधानमन्त्रीले त मध्यमार्गी एउटा उपाय गरेर भए पनि आज संसदमै राष्ट्रपतिको वाचन दिनुपर्छ। सरले भने जस्तो एउटा अब यो हाइएस्ट डेकोरमलाई चाहिँ हामीले पालन गरेर त्यही अनुसार जानुपर्छ भनेर तयार त हुनुभएको थियो, तर यहाँ प्रधानमन्त्रीभन्दा माथि पनि कोही छ कि क्या हो सर?
होइन, यस्तो छ, अहिले कुनै पनि प्रधानमन्त्री भनेको उसले आफ्नो दलको पनि विश्वास जितेको हुनुपर्छ, उसले आफ्नो कोलिएसन पार्टनरहरूको सरकारमा संलग्न दलहरूको विश्वास जितेको हुनुपर्छ र त्योभन्दा ठुलो विश्वास प्रतिपक्षी दलको जितेको हुनुपर्छ। त्यसपछि जनताको कुरा आउँछ। चार पक्षको विश्वास जितेर बल्ल प्रधानमन्त्रीले चाहिँ बेफाक भनेको उहाँले के बिना व्यवधान उहाँले आफ्नो कार्यहरू चाहिँ अगाडि बढाउन सक्नुहुन्छ।
पहिलो आफ्नो पार्टीको।
पहिलो आफ्नो पार्टीको, त्यसपछि कोलिसन पार्टनरको, त्यसपछि प्रतिपक्षको, अनि बल्ल जनताको कुरा आउँछ। उहाँ उहाँ आफ्नो पार्टीको विश्वास जित्नु भएको छ। कोलिएसन पार्टनरहरूले जो असहयोगी छन् उहाँलाई ब्रेदिङ स्पेस दिएका छैनन्। यो व्यवस्था सबभन्दा ठुलो इज्जत भनेको प्रधानमन्त्रीको हुन्छ। प्रधानमन्त्रीको इज्जत राखिदिने काम चाहिँ कोलिएसन पार्टनरको पनि हो। उहाँलाई सहज ब्रेदिङ स्पेस, सास फेर्ने ठाउँ दिनुपर्छ।
ब्रेदिङ स्पेस चाहियो
भनेको उहाँलाई, प्रधानमन्त्रीलाई उहाँका कोलिएसन पार्टनरहरूले अँध्यारोमा बिरालो राखेर, अँध्यारो कोठामा बिरालो राखेर चुच्ने जस्तो काम गर्दैछन्।
अहिले।
गए इज्जत तेरो जान्छ होइन, हामीले तँलाई छोड्छौँ भनेर उहाँलाई चाहिँ त्यो संसदीय अङ्कगणितमा फसाउने चालबाजी गरिरहेका छन्। म तपाईँ कार्यक्रम मार्फत के कुरा राख्न चाहन्छु भन्दाखेरि हिजो केपी ओलीले जुन शैलीले दुई तिहाईको सरकार, दुई तिहाई हाराहारीको सरकार, प्रथम गणतान्त्रिक संसदको संविधान जारी भएपछिको निर्वाचनपछिको पहिलो प्रधानमन्त्री रूपमा जुन शैलीले उहाँले तानाशाही गतिविधि कामहरू गर्नुभएको थियो, त्यो कुराको पुनर्पुष्टि
यो गतिविधिले गरेको छ,
गिरिबन्धु टी स्टेट प्रकरणमा उहाँको पार्टीको संस्था भ्रष्टाचारलाई सर्वोच्च अदालतले हिजो परमादेशको त्यो पुरा टिप्पणी मार्फत त्यो चाहिँ उजागर गरेको छ।
खारेज गरिदियो।
त्यही भएर केपी ओलीले म चाहिँ भ्रष्टाचारमा संलग्न छैन, अरू सबै नेताहरू संलग्न छन्, म पावरमा गएर यी सबैका फाइल खोल्छु होइन, यो शरणार्थीको फाइल होला अथवा चाहिँ के हो यो माओवादीको लडाकु शिविरको फाइल होला। अब चाहिँ त्यो तरवारको धार चाहिँ केपी ओलीका प्रति पनि गिरिबन्धु टी स्टेट प्रकरणले त्यो केपी ओलीका प्रति पनि फर्केको छ।
त्यस्तै।
उहाँले अब अरू जस्तो अग्लो छ दम्म गर्ने छुट उहाँलाई छैन। र संसदीय प्रतिमानमा 48 सालदेखि नै हाम्रो अभ्यासले के देखाएको भन्दाखेरि सरकारको विशिष्ट अवस्थाका र मन्त्रीहरूसँग संलग्न भएका प्रमाणहरू संवैधानिक निकाय र अङ्गहरूले भन्दा सार्वभौम संसदभित्र रहेका सार्वभौम सदस्यहरूले प्रतिनिधित्व गर्ने विशेष संसदीय समितिले छानबिन गर्ने परम्परा हो। र कुनै मन्त्रीमाथि प्रश्न उठेपछि त्यो मन्त्रीले उसलाई सफा हुने अवसरको लागि पनि त्यो मौका प्रयोग गर्नुपर्ने हो, त्यो मौका उहाँले प्रयोग गर्नुभएको छैन। त्यही भएर अहिलेको समस्या भएको हो।
अब भन्नाले प्रधानमन्त्रीलाई ब्रेदिङ स्पेस दिनको लागि पनि कोलिसन पार्टनरहरू तयार छैन।
यसमा अझ अर्को खतरनाक कुरा अहिले आम मानिसहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जब कुनै व्यक्तिले आफ्नो मनगत इच्छालाई पार्टीको इच्छा भन्छ त्यहाँ समस्या सुरु हुन्छ। केपी प्रचण्डले कोलिएसन पार्टनरहरू फेर्न पर्नाको कारण उहाँले पुसमा शपथ लिनुभयो, फागुन या चैतमा फेरि दोस्रोपल्ट विश्वास मत लिनुभयो।
हो,
त्यति बेला रवि लामिछानेको पार्टी सरकारमा बहिर्गमन गर्नका कारण त्यो चाहिँ रवि लामिछानेको निजी कारणहरू थिए, पार्टीको कारण थिएन।
पार्टीगत थिएन।
अहिले पनि उहाँ इमान्दार हो, संसदीय प्रक्रिया मान्ने हो र पार्टी मभन्दा ठुलो छ। रासोपामा जो देशभरिका मानिसहरूको हामी जस्ता पनि जसले शङ्का सुविधा दिन चाहिरहेका थिए, रासोपाले राम्रो प्यारामिटरमा काम गर्यो भने काङ्ग्रेसलाई एमाले माओवादीले दबाब पुग्छ भन्ने थियो। उहाँले झन् उनीहरूभन्दा खराब नजिर अगाडि बढाउँदै हुनुहुन्छ। उहाँले पार्टीभन्दा व्यक्ति ठुलो भनेर कुरा गर्दै हुनुहुन्छ। उहाँले अहिले पनि सहजतापूर्वक विगतमा पनि रामशरण महतलाई प्रश्न उठ्दा अथवा भरतमोहन अधिकारीलाई प्रश्न उठ्दा, जनार्दन शर्मा प्रभाकरलाई प्रश्न उठ्दाखेरि उहाँले राजीनामा दिनुभएको थियो र सफाई लिएर पुनर्मन्त्रीको नियुक्ति लिनुभएको थियो।
सबैले राजीनामा दिएका थिए।
भनेको त्यो एउटा प्रक्रिया हो, त्यो एउटा विधि हो, त्यो एउटा विधान हो, मानिआएको चलिआएको। उहाँले चाहिँ होइन म चाहिँ कानुनभन्दा माथि छु। जर्ज अरवेलको उपन्यास छ एनिमल फार्म भन्ने, त्यो उपन्यासमा all animals are equal but some animals are more equal than others.
But are more equal others.
उहाँले अरूभन्दा माथि, संसदीय विधिभन्दा, रुल अफ ल भन्दा माथि उहाँ थियो हो त।
म त रवि लामिछाने पो हो त भनेपछि।
त्यही भएर उहाँको त्यही दम्भ र अहङ्कारले उहाँको पार्टी पनि छिया छिया हुँदैछ र उहाँको व्यक्तित्व पनि क्षयीकरण गएको छ। यो हाम्रो चाहिँ यो दुःखद र लाजमर्दो कुरा हो।
अब पार्टीले पनि सर एउटा राष्ट्रिय स्वतन्त्र पार्टी यदि पार्टी हो भने पार्टीले पनि एउटा व्यक्तिका कमी कमजोरीका जति सवालहरू बाहिर उठिराखेका छन् त्यसलाई पार्टीले बोकेरै हिँड्नुपर्छ भन्ने पनि नहुनुपर्ने हो नि त।
हजुर
किनभने व्यक्तिमाथि छानबिन होस्, व्यक्तिको गल्ती कमजोरीहरू छ भने पत्ता लाएर केही रहेछ भने त्यही अनुसार होस्, होइन भनेदेखि त समितिले चाहिँ क्लिन चिट त दिइ नै हाल्छ भनेदेखि तपाईँले राजीनामा गर्नुहोस् भन्ने हिम्मत पार्टीले राख्दैन।
छैन, उहाँको पार्टी हिटलरको जस्तो रेजिमेन्टेड पार्टी छ। त्यहाँ सभापति खिलाफमा बोल्ने मान्छेलाई कारवाही हुन्छ, त्यहाँ उहाँले अवसर पाउन्न।
ए
किनकि त्यो उहाँको पार्टीमा रहेको तानाशाहीको स्तर हेर्ने हो भने त्यो काङ्ग्रेसमा त ठुलो एउटा डेमोक्रेसीको अभ्यास छ, त्यहाँ सभापति लगायत सबैको आलोचना गर्नु पाइन्छ। आजको त्यो एमालेमा जति फ्रिडम छ, केपी ओलीको पनि रेजिमेन्टेड पार्टी हो, हिटलरको नाजीवादी पार्टीकै शैली छ उहाँको चेन अफ कमान्ड, किनकि उहाँलाई फरक मात्र राख्ने उहाँको पार्टीमा छैनन्।
छैन, व्यक्तिगत चाहिँ किक आउट गरिदिइहाल्छ।
र आजको मितिमा रासोपामा माओवादीमा जति बोल्ने स्पेस छ अथवा एमाले जति स्पेस छ त्यति स्पेस पनि आज रासोपामा नदेखिएको अवस्था हो।
छैन।
त्यही भएर रास्वपामा वैकल्पिक पार्टीको रूपमा चाहिँ त्यहाँ जुन एउटा त्यो सकारात्मक सङ्केत देखिरहेका जो आम महानुभावहरू हुनुहुन्छ उहाँहरूले यो कुरा बुझ्नुपर्ने कुरा छ। किनकि कसैलाई प्रश्न उठ्यो, तपाईँले चुनाव जित्नुको अर्थ निर्वाचित हुनुको अर्थ, यो संसदीय व्यवस्थामा खराब मानिसहरूले पनि चुनाव जित्छन्, असल मानिसहरूले पनि चुनाव जित्छन्। चुनाव जित्नुको अर्थ तपाईँ प्रत्येक कुरालाई मुक्त हुनुहुन्न, तपाईँ कानुनमा माथि हुनुहुन्न। तपाईँले पाउने एउटा मात्र लाइसेन्स भनेको संसदभित्र
सबैभित्र छिर्ने तपाईँले
रहेर संसदको नियमावली अनुसार संसदको कुरा त्यसको चाहिँ भाषा मापदण्ड पुरा गरेर बोल्ने हो, त्यति छुटो होइन भने प्रश्न उठेपछि उत्तर दिनुपर्छ।
हो त्यति मात्र।
त्यो प्रश्नभन्दा माथि लोकतन्त्रमा कोही पनि हुँदैन।
चुनाव जित्नु भनेको सात खत माफ हुनु होइन।
होइन होइन, किनकि उहाँ त दोषी हो भन्ने कुरा नागरिकताको बारे कानुनको अज्ञान त अक्षम्य हुन्छ नि त। उहाँको नागरिकता खोसिएको दिन सर्वोच्चले उहाँलाई तिम्रो दोहोरो नागरिकता छ, तिमी नागरिकता विहीन भयो भन्ने दिन उहाँको अभिव्यक्ति जे भएको थियो उहाँले बडा मौन भएर अब मलाई केही पनि थाहा छैन भने जस्तो भन्ने अवस्था आउँदैछ। र उहाँले आजसम्म उहाँले अरूलाई सेटिङ राज भनेर भन्नुभएको थियो, उहाँले अरूलाई सेटिङ राज भन्नुभएको थियो, नो not again भनेर भन्नुभएको थियो।
हो हो
उहाँ जस जसको नो not again भन्नुभयो तिनैको भरिया बनेर, तिनैको पहरेदार बनेर प्रचण्डको र केपी ओलीको उहाँ उभिनु भएको छ। र उहाँसँग सौदा उहाँले कहाँ कहाँ गर्नुभएको छ भन्दाखेरि मानवाधिकारको कार्यालयबाट त्यो पासपोर्ट प्रकरणमा उहाँले सफाइ लिने कोसिस गर्नुभएको थियो। त्यो अहिले कन्स्टिट्युसनल बेन्चमा छ, त्यसको फैसला गर्न बाँकी छ।
छ
त्यसपछि यो सहकारी प्रकरण आयो। सहकारी प्रकरण किन यो पेचिलो बन्यो भन्दाखेरि आज नेपालको जुन आर्थिक दुरावस्था छ, कोभिडको समयपछि विश्वको अनि यो युक्रेनको जुन युद्ध छ त्यसपछि विश्वका अर्थतन्त्रहरू चाहिँ एक किसिमले चाहिँ थोरै सुधार उन्मुख भएर गएका छन्। छिमेकी भारतको अर्थतन्त्र पनि त्यो कोभिडभन्दा केही नयाँ दिशामा गएको छ, सकारात्मक दिशामा गएको छ।
हो।
तर नेपालको अर्थतन्त्र किन टाक्सियो भन्दाखेरि यसको बाह्य कारण त कोभिड र युक्रेन युद्ध बाह्य कारण, हाम्रो आन्तरिक घरेलु मूल कारण चाहिँ यो सहकारीले सिर्जना गरेको भयावह अवस्था हो। त्यो सहकारीले सिर्जना गरेको भयावह अवस्थालाई भयातुर भएका जनतालाई उनीहरूलाई सकारात्मक आश्वासन दिनको लागि हामी छानबिन गर्छौँ। गरिबहरूले, देशका मजदुरहरूले सङ्कलन गरेको सहकारीमा ब्याङ्कभन्दा अझ पनि सजिलो छ भनेर सहकारी जम्मा पैसा चाहिँ त्यो दिलाउने काम, नियमन गर्ने काम राज्यको हो। त्यस काममा सरकारको मन्त्री स्वयं संलग्न छ, करोडौँ रुपियाँ अपचलन भएको छ। त्यस कारणले प्रतिपक्षको रूपमा काङ्ग्रेसले जनताको आवाज संसदमा उठाएको, एउटा रचनात्मक प्रतिपक्षको रूपमा उठाएको, त्यसरी हेर्नुपर्छ।
अब जोसुकै एउटा लाटो मान्छेले पनि बुझ्ने कुरा चाहिँ के देखिन्छ भनेदेखि बाहिर मान्छे कुरा गर्दै हिँडेको मैले चाहिँ सुन्छु, सहकारीमा छानबिन गर्नै हुन्न, गर्नै पाइन्न भन्ने बित्तिकै त त्यो चाहिँ सहकारीमा आफ्नो संलग्नता र आफ्नो सहभागिता त्यो घोटालामा त पुष्टि भइसक्यो नि भन्दै गरेको मान्छेहरूले मैले सुन्छु।
हजुर हो,
उहाँ किन डराइराख्नु भएको छ?
he is more than exposed. अब उहाँसँग केही पनि त्यो लाज पनि बाँकी छैन, लाजको टालो पनि उहाँसँग बाँकी छैन। एक लज्जाम परित्यक्ता सर्वत्र विजयी भवे त भने जस्तो उहाँसँग त्यो केही एक लाज होइन हजार लाज उहाँले पचाइसक्नु भएको अवस्था हो।
पचाइसक्नु
यस्तो लाजमर्दो अवस्था छ। र उहाँले हिजो अरूको नाकको डाँडी भाँच्ने कुरा गर्नुहुन्थ्यो।
हो।
उहाँले बोलेको कुरा पुरा नभए कुन कुन अङ्गमा चाहिँ त्यो अकबरे खुर्सानी दल्ने कुरा पनि उहाँले गर्नुभएको रहेछ। मैले हिजो साँझमा त सामाजिक सञ्जालमा हेर्दै थिएँ। उहाँलाई प्रश्न उठेपछि उहाँले जवाफ दिनु पर्दैन, यो कानुनभन्दा माथि हो।
जवाफ दिन्छु, मलाई बोल्न देऊ भनिराख्नु भएको छ त फेरि।
जवाफको बारेमा पनि त्यहाँ सभामुखको जालसाजी छ, सभामुखको फरेब छ। संसदको नियमावलीले के भन्छ भन्दाखेरि संसदको गतिविधिहरू पारदर्शी हुनुपर्छ। संसदको कहिले पनि कार्यसूची आउँछ, त्यो कार्यसूची संसदको कार्यव्यवस्था परामर्श समितिको बैठक बसेर त्यहाँ सर्वदलीय सर्वपक्षीय चिफ व्हिपहरू बसेर निर्णय हुन्छ।
परामर्श समिति नियमित गरिन्छ।
र राजीनामा दिने मन्त्रीले बाहेक, जसरी किसुनजीले 56 सालमा संसद राजीनामा गर्नुभएको थियो, त्यसपछि सवाल जवाफ भएको थिएन।
त्यहाँ त पहिला सम्बोधन गर्नुभयो, राजीनामा दिनुभयो।
हो भनेको जो मन्त्रीले आफ्नो पद रिटेन गर्न चाहन्छ उसले बोलेको कुरा संसदमा टेबल हुनुपर्छ, विशेष अवस्था बाहेक, सामरिक सुरक्षाको राष्ट्रिय सुरक्षा विषय बाहेक। र त्यो कुरा चाहिँ अपारदर्शी शैलीले सभामुखले गृहमन्त्रीलाई बोल्न दिने, बाँकी त्यसको कसैले सवाल जवाफ नगरेर नयाँ विषयमा प्रवेश गर्ने, हाउस रोकेर फेरि नयाँ अर्को जुन उहाँले चाहिँ तानबाना बुन्नुभयो, त्यसकारण काङ्ग्रेस चाहिँ झस्किएको हो।
अब
सदनमा काङ्ग्रेसले कसैलाई बोल्न दिन रोकेको छैन, तर बोलिसकेपछि प्रक्रिया के हो त, त्यो मात्र पुरा गर, मिनिमम स्ट्यान्डर्ड पुरा गर भनेर सभामुखलाई पनि भनेको, सरकारलाई पनि भनेको।
ए त्यसो भए चाहिँ नि कार्यव्यवस्था नियमावलीले के भन्छ भनेदेखि यदि राजीनामा कसैले गर्दैछ भने उसले व्यक्तिले बोल्छ, त्यसपछि सवाल जवाफको परेन, आवश्यकता भएन।
परेन, छैन छैन,
अरू सार्वजनिक सरोकारका विषयहरूमा बोल्दा बोलिसकेपछि त्यसपछि सांसदहरूले थप प्रश्न थप सवालहरू गर्न पाउने हुनुपर्छ।
हजुर हो म यो आम मन्त्रीद्वारा वक्तव्य, कागजात, टेबल र राजीनामा यो प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 27 मा लेखिएको छ कि सार्वजनिक महत्त्वको विषयमा मन्त्रीले सभामुखको अनुमति लिई बैठकमा वक्तव्य जानकारी दिन सक्नेछ।
अब होइन 27
उहाँले निवेदन दिएको यसको लागि हो, गृहमन्त्रीले सभामुखलाई निवेदन दिएको यसको लागि हो।
यसको लागि ठिक
ठिक छ, उहाँले निवेदन भयो। त्यसपछि उपयुक्त उपनियम 1 बमोजिम दिएको वक्तव्य वा जानकारीमाथि सभामुखको अनुमति लिई विषयवस्तुमा केन्द्रित रही कुनै सदस्यले प्रश्न सोध्न सक्नेछ र त्यस्तो प्रश्नको जवाफ दिने दायित्व सम्बन्धित मन्त्रीको हुनेछ।
छ, प्रश्नै छ।
प्रष्टै छ। यो कुरा सभामुखले अनदेखा गर्नुभयो। साथै राजीनामा दिने मन्त्रीद्वारा वक्तव्य, मन्त्री पदबाट राजीनामा दिने सदस्य वा व्यक्तिले तत्काल आफूले दिएको राजीनामाको सम्बन्धमा सभामुखको अनुमति लिई बैठकमा वक्तव्य दिन सक्नेछ। उक्त उपनियम बमोजिम दिएको वक्तव्यमाथि कुनै छलफल हुने छैन। यो कुराको प्यारामिटर चाहिँ सभामुखले नमानेको भएर, अपारदर्शी गर्न खोजेको भएर यो सबै कुरा बल्झेको हो। अहिले चाहिँ काङ्ग्रेसले हलो अड्काएको छैन, तिमीहरू संसदमा अभ्यास भएका विधि मानेर चल भनेर भनेको छ, मात्र त्यति हो, मात्र त्यति, केही भनेको छैन।
त्यो मात्रै त्यति हो भने काङ्ग्रेसले, अरू थोक केही भनेको छैन। फेरि काङ्ग्रेसले त के भनेदेखि तिमीले बोल्नै पाउँदैनौ भन्यो नि त फेरि
काङ्ग्रेसले मन्त्रीले बोलिसकेपछि संसदको नियमावलीले प्रश्न सवाल जवाफ गर्न पाइन्छ भनेर भन्छ।
त्यति हो।
त्यसपछिको बोल्ने पालो कसको हो त्यो कायम होस्, त्यो विषयमाथि बोल्ने सभामुखले त्यो कुरा गर्न चाहनु भएन, रोक्नु भयो। त्यस कारणले यो अहिले अगाडि बढेको।
अहिले त अब गृहमन्त्रीको कुरा होइन कि पहिला चाहिँ was all set to answer all questions यो रिगार्डिङ this, किनभने उहाँले 9 मिनट काफी छ मलाई भन्दै हुनुहुन्थ्यो नि त।
उहाँको 9 मिनट 6 मिनट 15 मिनट जस्तो अहिले जुन किसिमले यो वर्षीय अधिवेशनको सुरुमा सबै दलका नेताहरूले शुभकामना दिने परिपाटी अन्तर्गत नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई रासपाको अध्यक्षको संसदको नेताको हैसियतले बोल्न दिने निर्णय गर्यो, गृहमन्त्रीको हिसाबले होइन भनेको सबै बोल्दाखेरि उहाँ
पार्टी अध्यक्ष पनि हुनुभयो
त्यहाँ प्रधानमन्त्री पनि बोल्नुहुन्छ, एमालेको नेता केपी ओली पनि बोल्नुहुन्छ, काङ्ग्रेसकोबाट शेरबहादुर देउवा पनि बोल्नुहुन्छ।
केपी ओली बोल्नु, देउवा बोल्नु,
त्यो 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 पुग्दै पुग्दै स्वतन्त्र सांसदहरू पनि त्यो बोल्ने रीति परम्परा हो।
हो जानु भएन,
त्यो कुरामा उहाँहरू जानु भएन, त्यो कुरामा काङ्ग्रेस त्यो कुराको लागि तयार थियो। उहाँ कहाँ जानुभयो भन्दाखेरि हाउस जुन दिन पहिलो दिन सुरु हुन्छ त्यही कुरा मिचियो, गृहमन्त्रीलाई बोल्न दिने, त्यसपछि
कोही नबोल्ने,
फेरि अर्को विषयमा परिसर कोही पनि नबोल्ने। त्यो भएर अहिले मैले यो कुराको दोषी सभामुख
सभामुख भन्नुहुन्छ देवराज घिमिरे।
र अहिले सुपर प्राइम मिनिस्टरको अभ्यास गरेका केपी ओली र रासपाका अध्यक्ष उपप्रधान गृहमन्त्री रवि लामिछाने बालहट, यो तिनवटा कारणले संसद बन्द भएको छ, काङ्ग्रेस कारणले संसद बन्द भएको छैन।
अनि रवि र केपी ओलीले संसदीय छानबिन समिति बनाउँदैन, समिति भन्ने नाम लिँदै नलिने, अब यसको पछाडि लाग्नुको के कारण, यस्तो चाहिँ दम्ब किन?
त्यो एउटा अहङ्कारको वृत्ति, तानाशाही वृत्ति, नियम नमान्ने, कानुनभन्दा माथि बस्न खोज्ने, त्यो लोकतन्त्रलाई सबभन्दा घातक कुरा हो। म केपी ओलीलाई उहाँ दुई दुई पटक संसद विघटन गरेपछि उहाँ सुध्रिनु भयो कि सर्वोच्चले सबक सिकाएपछि भन्ने मलाई लाग्दै थियो। उहाँ त्यसपछि अहिले दोस्रो पार्टी बन्नुभयो। उहाँले पार्टीहरू फुटाएर पहिलो पार्टी काङ्ग्रेसभन्दा एक सिट भए पनि धेरै अगाडि गएर पहिलो पार्टी बन्ने दम्ब गर्दै हुनुहुन्थ्यो। त्यसको लागि जसपा पार्टी फुटाइयो।
फुटै
उपेन्द्र यादवले यो सरकारबाट आफूलाई विथड्र गर्नुभएको छ। आज उहाँले सर्वोच्चमा मुद्दा हाल्नुभएको छ। त्यसले पनि केही कुरा भनेको थप संवैधानिक जटिलतामा यो सरकार फस्दैछ।
हो। अब सरकार त अब उपेन्द्र यादव त प्रधानमन्त्रीको हैसियतमा अमेरिका भ्रमणमा जाँदै उहाँ फर्कनै नपाइकन त नि पार्टी टुक्रा पारिदिनु भयो, एकातिर 7 अर्कोतिर 5 बनाइदिनु भयो होइन। अब यो टुक्रा पारिसक्दाखेरि यो नियम त कानुन त यो मिल्दैन भनेर उहाँले च्यालेन्ज पनि दिनुभएको छ नि त।
हो, यो उहाँसँग दल टुक्र्याएर जुन धारामा टेकेर उहाँहरूले विशेष गरी संवैधानिक निकाय निर्वाचन आयोगले जुन दफामा टेक्यो त्यो ठिक होइन भनेर उहाँले सर्वोच्चमा आज अपिल गर्नुभएको छ।
हो
त्यो हिसाबले हेरौँ र त्यसमा चाहिँ यसमा चाहिँ प्रधानमन्त्री पनि उहाँले समानता महसुस गर्नुभयो, देख्नुभयो। त्यही भएर जसले मेरो रक्षा गरेन कोलिसन पार्टनरको रूपमा, जो चाहिँ मेरो विरुद्ध जालसाजी गर्ने चाहिँ प्रचण्ड के अरे केपी ओलीसँग उभियो, म चाहिँ यसमा रहन ठिक होइन कि भनेर उहाँले सरकार विथड्र गर्नुभएको छ।
हो। अब दल विभाजन सम्बन्धी कानुनले त स्पष्टै थियो 20%मा झारेको थियो केन्द्रीय समिति र सांसदहरू
होइन, त्यही त यो चाहिँ यो कुनै पनि विधेयक आइसकेको अवस्थामा पुरानै कानुन प्रभावी हुन्छ कि विधेयक, सरी के भन्ने त्यसलाई, अध्यादेश आइसकेको अवस्थामा पुरानै कानुन र नियम ऐन प्रभावी हुन्छ कि त्यो पारित नभएको अध्यादेश नै हुन्छ, त्यो बारेमा चाहिँ कोर्टले निरूपण गर्नुपर्नेछ।
अध्यादेश। हो अब कोर्टमा पुग्यो, कोर्टले निरूपण गर्ने कुरा आयो। अब यसलाई पनि सरासर हेर्दाखेरि त यो अध्यादेश त पेस पनि भएन, निष्प्रभावी भयो, अब क्रियाशील छैन।
हजुर,
नभएपछि त पुरानै चाहिँ कानुन अनुसार त 40% त पुर्याउनै पर्ने थियो संसदीय समिति सांसदहरू र संसदीय समिति दुवैतिरबाट। भनेपछि यसले मान्यता पाउने स्थिति त यत्तिकै पनि देखिरहेको छैन।
यसलाई चाहिँ सर्वोच्च फैसला गरौँ, के भन्छ सर्वोच्चले, किनकि यो देशको सबैभन्दा ठुलो कानुनको व्याख्या गर्ने थलो सर्वोच्च न्यायालय हो, सर्वोच्च अदालत हो, त्यसले केही फैसला गर्ला।
ए सर्वोच्चले के भन्छ? अब उहाँहरूले टुक्र्याउनु पर्ने प्रधानमन्त्रीकै सहभागितामा पार्टी टुक्र्याउनु पर्ने कारण चाहिँ
प्रधानमन्त्रीको मैले प्रत्यक्ष संलग्नता भन्दिनँ, तर अप्रत्यक्ष संलग्नता देखियो। केपी ओलीलाई आज पनि संवैधानिक निकायहरूमा, बहुसङ्ख्यक संवैधानिक निकायमा मैले नियुक्त गरेका म प्रति लोयल, केपी ओलीको अहङ्कारप्रति लोयल मानिसहरू छन् भने दम्ब र अहङ्कार छ।
ल
त्यो अहङ्कारको अहिले फेरि त्यो पुनर् त्यो बाहिर प्रकट भएर आएको छ।
पुनर्प्रकटीकरण बढ्यो।
त्यो चाहिँ यो पार्टी फुटाउने कुरामा प्रमुख निर्वाचन आयुक्तले त्यो जुन त्यो पुरानो एमालेको होला के जुन शैलीले उहाँले भूमिका चाल्दै हुनुहुन्छ त्यसले चाहिँ राम्रो सङ्केत दिएको छैन।
अब यो आजको यो संसद बैठकमा राष्ट्रपतिले सम्बोधन गर्ने जुन कुरा, अब अहिले त राष्ट्रपति सबै पार्टीकै हुनुभयो, पार्टीको भन्न त मिलेन राष्ट्रपतिलाई, तैपनि काङ्ग्रेसबाट निर्वाचित राष्ट्रपतिलाई बोल्न नदिँदा, बोल्नै सम्बोधनै गर्न नदिँदा एउटा गलत सन्देश फेरि जनतामा जाने हो कि भनेर पनि मान्छेहरूले चिन्तित भएको देख्छु नि त,
काङ्ग्रेस यसमा अत्तालिनुपर्ने अवस्था केही पनि छैन।
छैन?
राष्ट्रपति साझा संस्था हो।
हो।
राष्ट्रपतिको मानको लागि, मर्यादाको लागि निकास दिने काम प्रधानमन्त्रीको सत्ता पक्षको। मैले तपाईँलाई सुरुमै भने, प्रधानमन्त्रीले कस कसको विश्वास कसरी आर्जन गरेर बल्ल हाउस चल्छ भन्ने कुरा।
अँ अँ अँ
यदि उहाँलाई बन्द कोठामा राखेर बिरालो चुट्ने काम भए जस्तै उहाँलाई उहाँको कोलिसन पार्टनरहरूले केपी ओलीले, रवि लामिछानेले त्यो काम गरेको भए उहाँले काङ्ग्रेससँग फेरि याचना गर्नुपर्छ, याचना पनि गर्नुहोला। किनकि अहिले प्रचण्डलाई हठात आत्तिएर राजीनामा दिएर मात्र निकास हुँदैन, त्यो बाध्यता काङ्ग्रेसले पनि बुझेको छ। त्यही भएर उहाँले आफ्नो पदलाई दाउमा राखेर भए पनि एउटा यो यस्तै चेपुवामा केपी ओलीले पार्न खोजेको भएर र संसद विघटन गर्नु जायज थियो भनेर सजा दण्डित मान्छेले प्रचण्डले विश्वासमा दिँदाखेरि पुसमा 79 पुसमा त्यो कुरा संसदमा बोलेको भएर चैतमा केपी ओलीले भनेको व्यक्ति, प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति बन्नु भएन, पावर चेक एन्ड ब्यालेन्सको लागि। त्यति बेला प्रचण्डले जुन बुद्धिमत्ता, जुन सुझबुझ देखाउनु भएको थियो, उहाँलाई यो अहिले नयाँ कोलिसन बनेको, उहाँले कोलिसन पार्टनर फेरेको 3 महिना पनि पुगेको छैन, 2 महिनामै अप्ठ्यारो परेको छ।
छैन।
फागुन, चैत, वैशाख 3 महिना नपुग्दै, 90 दिन नपुग्दै अप्ठ्यारोमा परेको छ। यस्तै अप्ठ्यारो उहाँले सुरुका 3 महिनामा भोग्नु भएको थियो, होइन?
हो।
फेरि पनि उहाँलाई अप्ठ्यारोमा पारिँदैछ। किनकि कोलिसन सत्ता साझेदार हुने भनेको त्यो प्रधानमन्त्रीको लाज, प्रधानमन्त्रीको दुःख, प्रधानमन्त्रीको अप्ठ्यारो कोलिसन पार्टनर पनि हुनुपर्छ। त्यो सामान्य धर्म पनि, त्यो कोलिसन पार्टनरको धर्म केपी ओलीले र राष्ट्रपाले निभाइरहेका छैनन्।
अघिल्लो पटक उहाँले त पुस 10 गते उहाँ प्रधानमन्त्री हुनुभयो, मलाई त्यो डेट समय सबै याद छ। फागुनमा चाहिँ उहाँले काँध फेर्नुभयो, अब यो सम्भावना छैन भनेर काङ्ग्रेससँगको सहकार्यमा अगाडि जानुभयो।
अब
अहिले पनि 2 महिना लगभग बित्यो, ठ्याक्कै त्यही समय भन्दा अगाडि जाँदैन कि क्या हो जस्तो पनि लाग्यो। यसो हेर्दा काँध फेर्ने बेला आयो।
त्यस्तै देखिँदैछ। यो अहिले संसदीय छानबिन समितिलाई अहमको विषय, टकरावको विषय बनाउनु जरुरी छैन। यो सामान्य विषय थियो, सामान्य विषय थियो। जुन मानिसले, जुन व्यक्तिले गल्ती गरेको छैन, ऊ किन डराउने, किन डराउने सफा भएर आउने कुरामा।
डराउनु त पर्दै पर्दैन थियो, किनभने संसदीय
उहाँ त चोरको खुट्टा काट भन्दा सबभन्दा पहिला खुट्टा तान्नु भएको छ।
फेरि अर्को उहाँहरूसँग कत्रो ठुलो एउटा डर र त्रास के भने संसदीय छानबिन समिति मानौ 5 जनाको बन्यो, 5 पार्टी, बहुमत त सत्ताधारीकै हुन्छ नि। फेरि अब त त्यसो गर्दाखेरि पनि आखिरी आएर निर्णय गर्दाखेरि त बहुमतको निर्णय नै लागू हुन्छ। त्यसो हुँदा पनि उहाँहरूले गर्नै हुन्न, गर्नै हुन्न, गर्नै हुन्न, यत्रो त्रास र भयावहता उहाँले चाहिँ लिइराख्नु भएको छ। यस्तो डराउनु पर्ने त स्थिति थिएन होला। संलग्नता भएरै हो त यो सबै चाहिँ भएको, उहाँहरूको मानसिकता मनस्थिति यस्तो देखिएको। सहकारी ठगी प्रकरणमा नाम संलग्न भएरै हो।
उहाँले लोकतन्त्र के हो भन्ने बुझ्नु भएको छैन, कानुनको शासन, विधिको शासन के हो भन्ने बुझ्नु भएको छैन। उहाँ आजसम्म बालठ गरेर त्यहाँ पुग्नुभयो।
हो।
पुराना दलहरूका प्रति नकारात्मक भाव थियो, त्यो प्रतिक्रियाको भोट लिएर त्यहाँ पुग्नु भएको।
त्यहाँ गइसकेपछि जुन आम मानिसहरूले उहाँलाई शङ्काको सुविधा दिएका थिए त्यसमा खरो उत्रनु पर्ने थियो। उहाँले उहाँहरूलाई त्यो तुषारपात गर्दै हुनुहुन्छ, आघात पुर्याउँदै हुनुहुन्छ, होइन? त्यसको परिणति उहाँले इलाममा भोगिसक्नु भएको छ र अब अझ उहाँको चाहिँ त्यो दुर्दिनहरू सुरु हुँदैछ।
अब उहाँले चाहिँ के पनि चुनौती दिनुभएको छ,
किनकि होइन उहाँको भन्नुहोस्, उहाँ सुन्नु,
चुनौती दिनुभएको छ मतलब के भनेदेखि काङ्ग्रेस महामन्त्री गगन थापालाई संलग्नता पुष्टि गर्नुहोस्, देखाउनुहोस्, देखाउन सक्नुभयो म राजीनामा गर्छु, सक्नु भएन तपाईँले राजीनामा गर्नुपर्छ भन्ने भन्दै हुनुहुन्थ्यो।
यो सवाल मैले बारम्बार भन्दै आएको छु। सहकारी प्रकरणको सवाल रवि लामिछानेको र गगन थापाको निजी लेनदेनको विषय होइन।
होइन।
यो कुरामा रवि लामिछानेले गगन थापालाई ड्र्याग गर्न जरुरी छैन, तान्न जरुरी छैन। देशका सामु सफाइ लिने काम रवि लामिछानेको। उहाँ सफा भएर आउनुहोस्, गगन थापालाई किन तानेको? उहाँले यसबाट सफाइ नपाउँदाको दिन सहकारी नियम अनुसार उहाँको कम्पनी पनि कारवाहीमा पर्छ र उहाँ स्वयं पनि जेल जानुपर्छ।
हो।
राजीनामा गर्छु भनेर मुक्ति मिल्दैन। यो कुरा मैले शान्त शब्दमा, मधुर स्वरमा, भद्र शब्दमा रवि लामिछाने काममा पुगोस्। उहाँले गगन थापालाई ड्र्याग गर्न जरुरी छैन। गगन थापाले महानता देखाएर ठिक छ आउन त भनेर भनिदिएको त्यो कुरालाई अन्यथा लिन जरुरी छैन। त्यसरी
अब यो एमाले पनि यो त रवि लामिछानेलाई बोकेरै हिँडिराख्नुपर्ने, त्यो रास्वपा भन्दा पनि अगाडि बढेर चाहिँ एउटा शक्ति प्रदर्शन गर्नुपर्ने चाहिँ कारण चाहिँ के हो फेरि?
केपी ओली सत्ताभन्दा बाहिर एकछिन पनि बस्न नसक्ने र सत्तामा पुगिसकेपछि त्यो सत्ताले जनताको आजीविकाको सवालमा काम गर्ने भन्दा थप तानाशाही शक्ति एकट्ठा गर्ने जुन खराब नियत उहाँको छ त्यसको अभ्यासमा लागिहाल्नुहुन्छ। झन्डै दुई तिहाईको सरकार हुँदा पनि उहाँले दुई तिहाई पुर्याउनलाई सांसद अपहरण गर्दै हुनुहुन्थ्यो त्यति बेला, होइन?
त्यति बेलै हो,
कोभिड प्रकरणको बेला पार्टी फुटाउँदै हुनुहुन्थ्यो त्यति बेला पनि।
हो गर्दै हो।
र अहिले पनि उहाँ केपी ओली त एकदमै ब्याकसाइडमा बसेर प्ले गर्दैछन्, होइन? सरकारमा ठुला मन्त्रालय लिएनन्, सबै कुरा त्याग गर्छन्, बडा आश्चर्य भइरहेछ भनेर सन्देश दिलाउनु भयो। तर भित्र के गर्नुभएको रहेछ? पार्टी फुटाउने काममा संलग्न हुने, प्रधानमन्त्रीलाई ब्रेदिङ स्पेस नदिने, अप्ठ्यारोमा पार्ने, संसदको प्यारामिटर नमान्ने काममा उहाँ बन्द कोठामा बसेर तानाबाना गर्ने, स्याडो बक्सिङ गर्ने, त्यो हिसाब
अब एउटा कुरा शङ्कर सर के भने संसदिय छानबिन समिति भने त विज्ञहरूको समूह त होइन नि, होइन।
होइन। होइन,
अनि यो संसदिय छानबिन समितिले त खासै केही ठुलो चाहिँ उ गर्दैन, त्यस कारण विज्ञसहितको उच्चस्तरीय न्यायिक छानबिन समिति हुँदा पो केही न केही हुन्थ्यो होला। र अब संसदिय छानबिन समिति त सबै पार्टीका सांसदहरूको एउटा समिति बनाउने हो, त्यसले जति सक्छ हेर्छ, यसले त केही गर्नै केही सक्दैन, डराएको किन होला भन्दै मान्छेहरूले कुरा गर्दै हिँडेको पनि सुन्छु कि।
यसमा यस्तो छ, जस्तो अहिले जुन किसिमले यो काङ्ग्रेसले किन रविलाई मात्र टार्गेट गर्यो भनेर भन्ने, काङ्ग्रेसले रविलाई टार्गेट गरेको होइन। के आज सहकारीको समस्या देशको समस्या होइन? मूल कुरा त्यो हो। त्यसमा रवि लामिछाने मुछिएको हो कि होइन? दोस्रो कुरा त्यो र कहिले पनि रवि लामिछानेले किन गृह मन्त्रालय मात्रै रोज्नुभयो दुई दुई पटक?
जो संलग्न जो भयो, जो मुछियो त्यसकै बारेमा हो नि।
यो प्रश्न छ कि उहाँ त्यहाँ पुगेर आफ्ना खराब वृत्तिहरूको उहाँले ढाकछोप गर्न, प्रमाण नष्ट गर्न तल्लीन हुनुहुन्छ, होइन?
हो, नपाए भयो सरकार पनि नआउने।
त्यो भयो हो, होइन? र उहाँले अड्काएर आज सहकारी प्रकरण यो चाहिँ यो सत्ताको समस्या थिएन, यो चाहिँ सत्ताको विग्रहको समस्या बनाइएको छ। मेरो गोरुको 12 टक्का गराइएको छ र यसमा चाहिँ रवि लामिछानेले अर्घेलो गरेको प्रश्न देखिएको छ। त्यो अर्घेलोमा साथ दिएको शक्ति पनि एक्सपोज हुन्छ र उहाँ पनि एक्सपोज हुनुहुन्छ। र विशेष गरी यही प्रतिनिधि सभा नियमावलीले के भन्छ भन्दाखेरि संसदमा 10वटा चाहिँ समिति हुन्छन्, ती 10वटा समितिमा स्वार्थको टकराव हुने, स्वार्थको द्वन्द्व हुने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने समितिमा सदस्यहरू नबस्ने भनेर लेखेको छ।
ले प्रश्न स्पष्ट छ।
त्यो भनेको चाहिँ कम्तीमा मन्त्री हुने व्यक्तिहरू पनि स्वार्थको टकराव हुने गरी त्यो मन्त्रालय नरोज्नु होला भनेर अन्तर्निहित सन्देश हो। कन्स्टिट्युसनको स्पिरिट हो, नियमावलीको स्पिरिट हो, कन्स्टिट्युसनल मोरालिटी हो। त्यो कुरा मिचेर उहाँले बारम्बार गृहमा जानुभयो, होइन? र उहाँले काङ्ग्रेसले प्रश्न उठाएपछि प्रधानमन्त्रीले रोस्टममा गएर झुट बोल्नुभयो। झुट बोल्नु उहाँले चाहिँ उहाँ संलग्न हुनुहुन्न पनि भन्नुभयो र उहाँको तेस्रो र चौथो हुँदामा चाहिँ छानबिन चाहिँ जारी छ, मैले रोक्दिनँ पनि भन्नुभएको थियो। र त्यसपछि उहाँले मानवीय कार्यालयबाट छानबिन भइरहेका विषयमा झुट बोल्न लगाउनु, सरकारी निकायलाई झुट बोल्न लगाउनु भयो।
ए ए
र त्यसै गरी उहाँले नेपाल प्रहरीका प्रति आम जनताको जुन विश्वास र भरोसा छ, शान्ति सुरक्षा कायम गर्ने त्यत्रो सम्मानित संस्था छ, त्यो संस्थाको प्रमुखलाई ल्याएर सदनको समितिमा झुट बोल्न लगाउनु भयो। उहाँले आफ्नो लागि सबै कुरालाई विवादमा पारिरहनु भएको छ। यो चाहिँ लोकतन्त्रको लागि सकारात्मक सङ्केत होइन।
अब मैले चाहिँ नि आज बिहान शंकर तिवारीसँग बस्दैछु भनेर सामाजिक सञ्जालमा दिँदाखेरि
हजुर
एक दुईजनाले के प्रश्न गर्नुहोस् भनेर भन्नुभयो भने होइन, यो त नीति तथा कार्यक्रमलाई नै रोक्नु चाहिँ पर्दैन, नीति तथा कार्यक्रम राष्ट्रपतिबाट वाचन गर्न दिने, त्यसपछि संसदिय छानबिन समिति नबनेसम्म चाहिँ संसदको कारवाही स्थगित गर्ने गर्दा राम्रो हुन्थ्यो नि त।
प्लिज,
अब यो सोधिदिनुहोस् न भन्नु पनि भएको थियो।
यो संसदको गतिविधि सभामुखले अपारदर्शी शैलीले अगाडि बढाउन खोज्दै हुनुहुन्छ। आज नीति तथा कार्यक्रम पढ्नु अगाडि गृहमन्त्रीलाई उहाँले बोल्न दिनुहुन्न भन्ने केही ग्यारेन्टी छ?
अब
20 मिनट सुरुको संसदको त पहिलो सेसन दोस्रो सेसन भन्ने हुन्छ नि त, एक दिनको पनि के अरे 15 मिनट स्थगित गरेर फेरि अर्को नयाँ कार्यक्रममा जाने हुन्छ होइन। त्यो शैलीले उहाँले गर्नु भन्ने केही छ भनेको सभामुखले पनि यसमा हल अड्काउनु भएको छ, अपारदर्शी शैलीले काम गर्नुभयो, त्यस कारणले काङ्ग्रेसमा संशय भएको। र हामीले र सरकारलाई एउटा रचनात्मक प्रतिपक्षलाई नजर अनदेखा गर्ने, त्यसको चाहिँ कमजोरीमा प्रहार गर्नुपर्छ भनेर जब सत्ता पक्ष चल्छ होइन, एकदम लेजिटिमेट इस्यु छ, वैध इस्यु छ, जनताको सरकारसँग जोडिएको इस्यु छ।
हो
यसबारे मैले तपाईँलाई भनिहालेँ नि त, सदन चल्न पनि प्रतिपक्ष विश्वास लिनुपर्छ, सरकारले फङ्सन गर्न प्रतिपक्षको विश्वास लिनुपर्छ।
हो प्रतिपक्षी त जति बेला पनि साथ चाहियो उसको त।
ओ भनेको एउटा डेमोक्रेसीको नर्म्स हो नि त। अल्पमतलाई पेलेर जान पाएन, निस्तेज गरेर जान पाएन नि त। त्यो अल्पमतलाई निस्तेज गर्ने काममा त्यो सभामुखको आसन जुन छ, गरिमामय जुन आसन छ, त्यो आसन त विरोधी आवाजलाई पनि सरकारले सहभागी गराउनुपर्छ भनेर लाग्नुपर्नेमा त्यो सभामुखले पनि त्यो भूमिका गरिरहनु भएको छैन।
अब मान्छेहरू के भन्छन्, व्यक्ति केन्द्री यो संसदीय छानबिन
यसमा व्यक्ति केन्द्रित समिति छानबिन होइन।
होइन।
रवि लामिछानेले निवेदन दिएर आफैले साइन गरेका प्रमाणहरू आइसकेका छन्। पोखरा महानगरले गठित गरेको प्रतिवेदन त्यसको
सूर्यदर्शनका लागि आइसक्यो।
त्यो आइसकेको छ। बुटोलको त्यस्तै छ। बाँकी म चाहिँ सहकारी नाम दिन चाहन्न। त्यही भएर उहाँलाई सजिलो छ। उहाँ पोस्ट ट्रुथ युगको नेता हो, सामाजिक सञ्जालको युगको नेता हो। पहिला पहिला पनि हामीले के भन्छ, एउटै झुट 100 चोटि दोहोऱ्याएपछि सत्य हुन्छ भनेर हिटलर्सको गोएबल शैलीमा रवि लामिछानेले आफ्नो प्रचार संयन्त्र चलाइराख्नु छ।
हो, गोएबल्स शैलीमा।
पोस्ट ट्रुथ भनेको सत्य उत्तर कालको राजनीतिज्ञ उहाँ हो। तर आम मानिसहरू, जनताको चेतना त्यति फ्रड छैन। राजनीतिमा आइसकेपछि फ्रड बोल्ने, झुट बोल्ने अधिकार तपाईँले केही, you can fool all the people some of the time, you can fool some of the people all the time, but you cannot fool all the people all the time.
Some of the time. All the time.
यो अब्राहम लिङ्कनको भनाइ हो।
बनायो।
तपाईँले सबै मानिसलाई केही समयका लागि मूर्ख बनाउन सक्नुहुन्छ, तपाईँले केही समयका लागि
सबै समयको लागि सक्नुहुन्छ।
तपाईँले केही मानिसलाई सबै समयका लागि मूर्ख बनाउन सक्नुहुन्छ, तर सबै मानिसलाई सदाका लागि मूर्ख बनाउन सक्नुहुन्न। त्यो रवि लामिछानेले त्यो भ्रमबाट, त्यो धङधङबाट मुक्त भएर बाहिर आउनुपर्छ। उहाँको बाल हटबाट त्यो बाहिर आउन केपी ओलीले सघाउनुपर्छ। त्यो घोर निद्राबाट, त्यो चित निद्राबाट उहाँ बाहिर आउनुपर्छ।
अब सहकारी प्रकरणमा उहाँले अलिकति उदारता देखाएर आफ्नो क्लिन चिट र क्लिन छवि देखाएको भए इलाम 2 को निर्वाचन के राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आउँथ्यो?
हो, उहाँहरूलाई केही सकारात्मक सङ्केत हुन्छ। जमाना जफ्त नहुन जमाना जफ्त पुग्दो, जमाना जफ्त मिसन 84 भन्नु, किनकि अर्को महत्त्वपूर्ण कुरा यो हामी अब वार्ताको अन्तिम अन्तिमतिर पनि हौँ होला है।
जब्तमा पुग्दैन थियो। हो।
यो अहिले जुन यो दोस्रो गणतान्त्रिक संसद भन्छु म, 2079को जुन संसद छ, यो संसदका प्रति यो संसदको ठुलो दायित्व थियो देश र जनताका प्रति। किनकि पहिलो गणतान्त्रिक संसदले काम नगरेर जनतामा नयाँ व्यवस्थाप्रति आशा र भरोसा पलाएको थिएन। त्यसमा कोभिडको, कोरोनाको महामारीले पनि एउटा चाहिँ एक्सटर्नल कारण थियो होइन। र जसरी 2047 सालको संविधान पङ्गु हुनुमा, ध्वस्त हुनुमा, विघटन हुनुमा 51को संसदका गतिविधिहरू सहायक सिद्ध भएका थिए, अहिलेको संसदका प्रति त्यो कार्यभार थियो। यो संसदलाई सबभन्दा पहिला, यो म्यान्डेटलाई सबभन्दा पहिला कसले प्रहार गर्यो? केपी ओलीले प्रहार गर्नुभयो। मैले बायस भएर भनेको छैन, र इतिहासको विद्यार्थीहरू भनेको छु, मैले काङ्ग्रेस नेताको साथ भनेको छैन कि केपी ओलीले यो संसदको परिणाम आउँदा, चुनावी परिणाम आउँदा नआउँदा उहाँले भन्नुभयो यो त्रिशङ्कु संसद भयो, सरकार दिन सक्दैन, काम गर्न सक्दैन भनेर भन्नुभयो। आज यो 79को संसदको ओनरसिप कसरी लिने, यसको वारेस को हुने, त्यो वारेस सबभन्दा ठुलो दलको हुन्थ्यो। त्यो ठुलो दललाई सरकारमा नेतृत्व गर्नबाट वञ्चित गरेको कसले हो? केपी ओलीले होइन। हतार हतार तेस्रो दलको नेतालाई बोलाएर प्रधानमन्त्री बनाएको केपी ओलीले होइन।
ल आऊ यता भनेर चाहिँ बोलाउनु भयो।
त्यसपछि उहाँले उपेन्द्र यादवलाई, राजेन्द्र लिङ्गदेनलाई, रवि लामिछानेलाई 4-4 वर्ष, एक एक वर्ष प्रधानमन्त्री प्रस्ताव गरेको उहाँले होइन।
गर्नु।
त्यो कुरा नछिपेको अवस्था। आज काङ्ग्रेसले दिँदै नदिएको, काङ्ग्रेसले निर्णय गर्दै नगरेको प्रधानमन्त्रीको कागज हामीले माने प्रधानमन्त्री ठिक होइन भने अरू कुरामा चाहिँ हुँदैन भनेर चाहिँ रवि लामिछानेलाई निषेध गरेको जुन यो कागजी तर्क गरिँदैछ, बाह्य तर्क गरिँदैछ, त्यसले कहीँ पनि पुर्याउँदैन। आज आफूमा शक्ति अन्तर्निहित गर्नको लागि जुन शैलीको फोहोरी खोल केपी ओलीले गर्दै हुनुहुन्छ, यसले चाहिँ त्यो उहाँको व्यक्तिगत, उहाँ त संविधानको निर्माता हो नि त, 2072 को संविधानको, किनकि रवि लामिछानेलाई यो संविधानका प्रति अपनत्व छैन, किनकि उहाँ त्यसको प्रक्रियामा हुनुहुन्थेन, उहाँ त एउटा राजनीतिक सौदागरको रूपमा आउनुभएको थियो, उहाँको तमासा हामीले देखिसक्यौँ होइन। त्यो हिसाबले हेर्दाखेरि केपी ओलीका प्रति हाम्रो जुन एउटा अपेक्षा थियो संविधानका निर्माताको हिसाबले, एउटा मुख्य निर्माताको हिसाबले, सुशील कोइराला त गुज्रेर जानुभयो, सुभाष नेम्बाङ गुज्रेर जानुभयो, उहाँले संसद विघटनका बेला सुभाष नेम्बाङलाई पनि झुट बोल्न लगाउनु भयो होइन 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 भनेको उहाँसँग जो जो जोडिएका छन् ती सबै खराब खराब कालोका भनेको त्यो हिसाबले अहिले केपी ओलीले एकपटक जिम्मेवार बन्नुपर्नेछ।
सँगसँगै झुट बोल्न लाएर चाहिँ उहाँलाई बिदा गर्नु। त्यति शालीन व्यक्तित्व, त्यति शालीन व्यक्तित्व।
काङ्ग्रेसलाई त इतिहासले यस्तो जिम्मेदारी सुम्पिएको छ, काङ्ग्रेसलाई घुमिफिरी काङ्ग्रेस आत्तिएर सत्तामा मानिसहरू भन्छ नि काङ्ग्रेस सत्तामा जान आत्तिएको छ भनेर, काङ्ग्रेस सत्तामा जान कहिले हतार गरेको छैन।
किन आत्तिनु पर्ने?
काङ्ग्रेस सत्तामा हतार, काङ्ग्रेस 2051 सालमा सत्तामा जान हतार हुन्थ्यो भने मनमोहन अधिकारीलाई त्यो सरकार बनाउन नदिएर आफै सरकारमा जान सक्थ्यो। त्यो गल्ती अस्ति केपी ओलीले गरेको होइन। 2079 को संसद परिणाम आएपछि काङ्ग्रेसलाई हतार छैन। आम मानिसहरूलाई यो पनि भ्रम नरहोस्, जुन कुरा बाहिर सिर्जना काङ्ग्रेसले 3 वर्ष 3.5 वर्ष पर्खेर बसेको होइन।
अब
दुई दुई पटक संसद विघटन भइसकेपछि सर्वोच्चको फैसला अन्तर्गत र केपी ओली केही पार्टीका साथीका सदस्यहरू त्यति बेला प्रचण्ड महानेपालको काङ्ग्रेस शरणमा गएर काङ्ग्रेसले चाहिँ शेरबहादुर प्रधानमन्त्री भएर देशको राजनीतिलाई निकास दिएको होइन।
हो।
आज पनि प्रचण्डलाई आफ्नो पक्षमा ल्याउने, विश्वास लिन नसक्ने अनि चाहिँ ऊ उता गयो भनेर काङ्ग्रेस सत्ताको लोभी छ भन्नु जस्तो बचकना तर्क अब केपी ओलीको झुट आम मानिसले बुझिसके, उहाँ यसबाट बाहिर आउनुपर्छ।
अब आजको मनस्थिति, मानसिकता, मुड शीतल निवासको के छ त?
शीतल निवासले प्रश्न गरिसकेको छ, म विवादमा पर्न चाहन्न, हामी विवादमा पर्न चाहँदैनौँ।
चिठी पनि लेख्नुभयो उहाँले।
मैले भने नि आजको हाउसको डेकोरम भनेको अरू बेलाको रेगुलर संसदको होइन है, पहिलो कुरा। दोस्रो कुरा, आजको संसदमा जाने भनेको राष्ट्रपति निवासको, राष्ट्रपति कार्यालयको रामचन्द्र पौडेलको साइन भएको मोहर लाएको निम्तो पत्र लिएर जाने हो।
त्यो देखाएपछि मात्रै प्रवेश पाइन्छ।
अरू दिन हाउस जाने भनेको, अरू दिन हाउस जाने भनेको सांसद सदस्य बाहेक अरू जाने भनेको सभामुखको मोहर लागेको, स्ट्याम्प लागेको कागज लिएर जाने हो।
जाने
आज राष्ट्रपति कार्यालयको त्यो कुरामा चाहिँ राष्ट्रपति कार्यालय संवेदनशील रहेको देखिएको छ।
आजको दिनको लागि।
हजुर
अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पनि छौँ सर। दुईवटा ज्यादै महत्त्वपूर्ण विषय कस्तो के छ भने म त्यो उठाउन चाहेँ। हामीले यत्रो राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ, 10-10 वर्षको चाहिँ युद्ध भयो, जनयुद्ध भयो, त्यसपछि शान्ति प्रक्रिया आयौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2 वर्षमा गर्ने भनेका थियौँ, कमसेकम पनि 8 वर्ष लाग्यो हामीलाई। 72मा जारी भयो, जारी भइसकेपछि आएपछि पनि बिचमा हामीले झुन्ड्यायौँ यसलाई प्रदेश सरकार भनेर, सङ्घीयताको मर्म अनुरूप प्रदेश सरकार।
हजुर हो
प्रदेश सरकारको नाकामयाबी अहिले जताततै प्रकट हुँदैछ। सरकारै कहिल्यै थिर नहुने, कहिले झुन्डियो तर झुन्डिएर कहिले पनि बस्न पनि नसक्ने, केही पनि नसक्ने, अलिकति हावा चल्यो सङ्घमा भनेपछि त्यसको चाहिँ पानी पऱ्यो त्यो छाता ओढ्न परिहाल्ने स्थिति अवस्थामा कुनै पनि प्रदेशको सरकार स्थिर छैन। यो अवस्था छ। केन्द्रमा पनि त्यस्तै त्यस्तै स्थिति छ। भएपछि अब कतिवटा मात्रै राजनीतिक परिवर्तन गर्ने मान्छे अलिकति निराशाका स्वर निकालेको मैले देख्छु कि सर।
हामी अहिले हताश भइहाल्नुपर्ने अवस्था छैन, म चाहिँ त्यसरी हेर्छु। म राजनीतिलाई सकारात्मक दृष्टिकोणबाट हेर्नुपर्छ भनेर भन्छु। अहिले सर्वोच्चले धेरै कुरा निरूपण गर्दै गएको छ।
हो,
संविधानका जुन चाहिँ कन्फ्युजनहरू थिए त्यो निरूपण गर्दै गएको छ। अहिले विशेष समस्या चाहिँ केन्द्रलाई, प्रदेशलाई चाहिँ केन्द्रबाट, केन्द्रको राजनीतिबाट स्वायत्त नछोडेको समस्या भएको ढिलो चाँडो त्यो निष्कर्षमा दलहरू पनि पुग्छन्। र अहिले जुन किसिमको गण्डकीमा विवाद छ, कोशी प्रदेशको विवाद हो अथवा सुदूरपश्चिमको विवाद हो, त्यो दलका नेताहरूले त्यो प्रदेशहरूलाई स्वायत्त नछोडेको भएर त्यो सङ्घीय केन्द्रीय एकात्मक चिन्तन, आफ्नो दादागिरी त्यहाँ पनि चलाउने जुन नियम छ, जुन नियत छ, त्यो नियतबाट उहाँहरू चाहिँ चाँडै बाहिर आउनुहुन्छ भन्ने लाग्छ।
विवाद छ, मानसिकता,
यो
मतलब संरचना, प्रदेशको संरचना खराब त होइन, मानसिकता मात्रै खराब हो केन्द्रका।
होइन होइन, मानिस हामीले त्यसलाई अधिकारै दिएको छैन, बनाउनु पर्ने कानुनै बनाइदिएको छैन, तैँले काम गर्नेस् मात्र भनेर हामीले भनिरहेका छौँ।
हो।
त्यस कारण समस्या भएको।
अब अर्को एउटा अन्तिम प्रश्न सरलाई मैले सोध्छु कि अब इन्डियाले चाहिँ नि हाम्रै सरहदभित्र चुनाव गरेर गयो,
प्लिज। हजुर
अस्तिको चुनाव चाहिँ हाम्रै कालापानी क्षेत्रमा त चुनाव गराएर गयो, चुनाव गराएर गयो त।
हो, मलाई थाहा थिएन यो कुरा, मलाई थाहा थिएन यो कुरा।
त्यहाँदेखि मोदीको योभन्दा अघिल्लो पटक चाहिँ नि कालापानीमा का जनताहरू चाहिँ हाम्रा हुन् भनेर आएर चुनाव गरेर गयो एउटा। अर्को कुरा त्यही क्षेत्रको चाहिँ यो चुच्चे नक्सा चाहिँ हामीले 100 रुपियाँको नोटमा छाप्नुपर्छ भन्ने कुरामा चाहिँ निर्णय हुन के पाएको छैन। इन्डियाले घोर विरोध गरेर ए तैँले छाप्ने किन छाप्ने, हामीसँग सोधेकै छैन भन्ने कुराहरू पनि एकदम चर्चामा आयो। तर राजनीतिक पार्टीहरूले पनि खासै यसमा खरो उत्रेको पनि देखिएन। राष्ट्रपतिका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालले चाहिँ यसो केही प्रतिक्रिया दिनुभएको थियो, विवादमा आयो, उहाँले पनि राजीनामा गर्नुभयो। यो एउटा राजनीतिक चिन्तकका हैसियतले यी विषय के हुन्?
कुनै पनि देशका बिचका कूटनीतिक समस्याहरू, राजनीतिक मामलाहरू, भूराजनीतिक समस्याहरू कूटनीतिक निकासबाट निकासमा पुग्नुपर्छ, कूटनीतिक शैलीले निकासमा पुग्नुपर्छ, त्यो सहज निकास हुन्छ। यो घरेलु राजनीतिको भोटको राजनीतिले त्यसलाई निकासमा पुर्याउँदैन, त्यो चाहिँ हामी सबैले मान्ने आएको कुरा हो।
पुर्याउँदैन।
त्यसमा केही ज्यादती भएका छन्। नेपालमा जुन कम्युनिस्टहरूको माइन्डसेट छ त्यस कारण ज्यादती भएका छन्। र भारतले पनि के कुरा बिर्सनु हुँदैन भन्दाखेरि नेपालको निशाना छापमा चुच्चे नक्सा छ।
छ।
चुच्चे नक्सा भइसकेपछि उसले आत्तिएर त्यो नोटमा किन छाप्ने भनेर भन्न जरुरी थिएन, किनकि हाम्रो लालमोहरमा त्यो कुरा छ, त्यो हामीले फेरिसकेका छौँ।
त्यो विरोध किन जनाउनु पर्थ्यो?
त्यही भएर भारतले त्यो प्रतिक्रिया गर्यो भनेर त्यसको बचाउमा राष्ट्रपतिका सल्लाहकारले पनि बोल्न जरुरी थिएन।
थिएन त्यो।
जुन काम हामीले गरिसक्यौँ, मूल काम गरिसके सहायक काम त हुँदै जान्छ नि त।
हुँदै जान्छ।
त्यही भएर त्यसमा चाहिँ हामीले धेरै टाउको दुखाउनु जरुरी थिएन।
ठिक छ शङ्कर सर, अब यो अहिले यावत जति उठेका चाहिँ राजनीतिक विषयहरू यसलाई हामीले केही न केही पर्गेल्ने काम गऱ्यौँ। अधिक व्यस्तताका बीच प्रदान गर्नुभएको समय र संवादको लागि मेरो व्यक्तिगत र सम्पूर्ण टिमका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्त दर्शकवृन्द, आज हामी शंकर तिवारीसँग बसेर उठेको जुन राजनीतिक एउटा उहापोह हो, जुन एउटा तनावग्रस्त स्थिति थियो, अब त्यसको बारेमा हामीले केही पर्गेल्ने पनि विचार गऱ्यौँ। आजको दिन कसरी जान्छ र के हुन्छ त्यो पनि हामीले हेर्न बाँकी नै छ। काङ्ग्रेस संसदीय दलको बैठक पनि बस्दैछ, अब दिउँसोको गतिविधि पनि हेर्नेछौँ। अब फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू ग्लोबल टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।